नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कैलाली कारागारमा भएको झडपमा ज्यान गुमाउने चौधरीको परिवारलाई 5 लाख दिइने, घाइतेहरूको निशुल्क उपचार, कारागारमा स्रोत र साधनको व्यवस्थापन। भूमि विधेयकको भाषा अस्पष्ट भएको भन्दै सांसदहरूको आपत्ति, मन्त्रीमाथि आरोप नै आरोप, कुलिङ पिरियड प्रकरण दोहोरिन सक्ने आशंका। मधेसमा खडेरीको प्रभाव, 8 जिल्लामा 77% धान रोपाई, ढिलो रोपाईका कारण धान उत्पादन 27%ले घट्ने अनुमान। गाजामा कब्जा गर्ने इजरायली योजनाको निन्दा, सबै मुस्लिम देशहरूलाई एकजुट हुन टर्कीको आह्वान, इस्लामिक सहयोग संगठनको आपतकालीन बैठक बोलाइयो। र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको जर्सी प्रायोजकमा नासा, 3 वर्षको सम्झौता, नयाँ जर्सी समेत सार्वजनिक। बागमती समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले कैलाली कारागारमा शुक्रबार राति भएको झडपमा परी मृत्यु भएका धनगढीका भरत चौधरीको परिवारलाई 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थितिमा बसेको सुरक्षा समितिको बैठकले उक्त निर्णय गरेको हो। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार बैठकले कैलाली कारागारका कैदीबन्दीबीच भएको झडपका क्रममा घाइते भएकालाई सरकारी खर्चमा उपचारको व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। साथै कारागारभित्र होलोजन लाइट, सीसी क्यामेरा जडान गर्ने, कारागारको मर्मत सम्भार तथा आन्तरिक मामिला तथा कानून मन्त्रालयले तत्काल सुरु गर्ने, कारागारको सुरक्षाका लागि आवश्यक उपकरण तथा साधनको व्यवस्थापन गर्ने निर्णय भएको छ। कारागार ऐनमा आवश्यक सुधारका लागि नेपाल सरकारसँग आग्रह गर्ने र क्षमता भन्दा बढी कैदीबन्दी राखिएका कारण सुरक्षा चुनौती देखिँदा यसको न्यूनीकरणका लागि कारागार विभागसँग समन्वय गर्ने निर्णय भएको छ। त्यस्तै मन्त्रालय र कारागारले आपसमा समन्वय गरी कारागारभित्र कैदीबन्दीलाई मनोवैज्ञानिक परामर्शका साथै सकारात्मक सोचको विकास गर्ने कार्यक्रम सञ्चालन गर्ने लगायतका निर्णय गरिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भूमि सम्बन्धी विधेयकमाथिको दफावार छलफलमा सांसदहरूमाथि नै खन्निएका छन्। आइतबार सिंहदरबारमा बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफलमा मन्त्री अधिकारीले सांसदहरूले पूर्व सहमतिबाट पछि हटेर अनावश्यक विवाद सृजना गर्न खोजेको आरोप लगाउनुभयो। विधेयकको केही प्रावधानमा सांसदहरूको फेरि प्रश्न उठाएको प्रति उहाँले आपत्ति जनाउनुभयो। सिरानको विषयलाई पुछारको विषयसँग जोडेर विवाद सृजना नगर्न समेत उहाँले आग्रह गर्नुभयो।
मात्रै केन्द्रित हौँ। सिरानकोमा छलफल भएको छ, पुछारको कुरो जोड दिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन, अब हामी सबल पनि देखिन्नौँ। यो कुराहरूमा मान्यज्यूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ।
नेपाली कंग्रेसका सांसद वीरबहादुर बलायरले भूमि सम्बन्धी विधेयकको भाषा अस्पष्ट भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले विधेयकका कतिपय प्रावधानमा घुमाउरो भाषा रहेको भन्दै सबैले बुझ्ने गरी स्पष्ट र सरल भाषामा लेख्न जरुरी रहेको बताउनुभयो।
थाहा हुन्छ भनेर हो कि यो क्लियरिटी भाषामा नआउने, अलिअलि अड्काइराख्नुपर्ने, अलिअलि चाहिँ तन्काइराख्नुपर्ने, अलि खुम्च्याइराख्नुपर्ने, किनकि अब त दुविधायुक्त चाहिँ कुनै पनि कानुनले चाहिँ काम गर्दैन, स्पष्ट चाहिँ हुनु जरुरी छ।
घुमाउरो भाषाका कारण भविष्यमा कानूनको दुरुपयोग हुन सक्नेतर्फ उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क पुनः सक्रिय हुनेमा आशंका व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले दक्षिण एसियामा सार्कको महत्व धेरै रहेको बताउँदै उहाँले अहिले कोमामा रहेको टिप्पणी गर्नुभयो। उहाँले अब फर्किनु हो वा होइन ठेगान नभएको बताउनुभयो।
त्यो सार्क त अब सार्क is dead त भनि नहालौँ अलिक, तर कमामा चाहिँ गइसकेको छ, फर्किने हो कि होइन ठेगान छैन।
नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले भारतमाथि हुने आतंकवादी आक्रमण नेपालका लागि सह्य नहुने बताउनुभयो। उहाँले नेपाल कुनै पनि देशमाथि हुने आतंकवादी आक्रमणको विपक्षमा रहने बताउनुभयो। उहाँले नेपालको भूमि आतंकवादी गतिविधिका लागि कहिल्यै पनि प्रयोग गर्न नदिइने स्पष्ट पार्नुभयो।
भारतमा कुनै पनि बहानामा भारतमाथि हुने आतङ्कवादी आक्रमण भारतमाथि मात्रै होइन, अरू देशमाथि हुने पनि, त्यसमाथि पछिल्लो घटना त भारतमा भएको हुनाले त्यो आक्रमण नेपालका लागि सह्य हुँदैन र नेपालको भूमि त्यसका लागि प्रयोग हुन दिँदैनौँ भनेर। भूमि प्रयोग हुन नदिने कुरा त हामी थुप्रै कुरामा भूमि प्रयोग हुन दिन्नौँ भनेर हामीले एक चीन नीति, अब अहिले त कसैको कुनै कुनै सरकारले त एक चीन सिद्धान्तै भन्नुभएको छ, नीतिबाट पनि एक पाइला बुरुकै उफ्रेर।
नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले आतंकवाद विरुद्धको लडाईँका लागि केवल सुरक्षा संयन्त्रको प्रयोग मात्र पर्याप्त नहुने बताउनुभयो। उहाँले सुरक्षा संयन्त्रभित्र रहेको राजनीतिलाई हटाउन नसकिने समेत बताउनुभयो। सुरक्षा संयन्त्र र राजनीति बीचको सम्बन्धले नै आतंक र आतंकवाद बीचको भेद र अन्तर सम्बन्धलाई परिभाषित गर्ने उहाँको भनाइ छ।
त्यसबाट अलग गरियो भने बाँकी रहने विषय यो एउटा यो राज्यको दृष्टिले पनि हुन्छ, यो राज्यको आँखाबाट पनि गैर राज्यको आँखाबाट पनि, यो दुवै साइडबाट यसलाई चाहिँ हेर्न र विश्लेषण गर्न त्यहाँ सकिने कुरा हुन्छ होला भन्ने म ठान्दछु।
राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले नेपाल भारत बीचको खुला सीमाको दुरुपयोग हुने गरी कुनै प्रकारको आतंकवादी गतिविधि हुनु नहुने बताउनुभयो। उहाँले आतंकवादलाई जन्म नदिनु नहुने भन्दै कहिलेकाहीँ राज्यले आतंक सृजना गर्ने गरेको बताउनुभयो।
नेपाल भारत बीचको जुन जनस्तरको सम्बन्ध हो, यो कुनै सरकार राज्यले व्यक्तिले बनाएको सम्बन्ध होइन। त्यसैको कारण यो 1800 किलोमिटर खुला सीमा जुन दुई देशका जनताले उपभोग गरिरहेको छ, त्यो खुला सीमालाई दुरुपयोग हुने गरी कुनै प्रकारका आतङ्कवादी गतिविधि नेपालको धरतीबाट हुनुहुन्न।
कुनै पनि नाममा गरिएको आतंकवादको समर्थन गर्न र राम्रो मात्र मान्न नसकिने उहाँको भनाइ छ। दक्षिण एसिया क्षेत्र भनेको आतंकवादी उत्पादन गर्ने क्षेत्र भएको उल्लेख गर्दै नेपालमा कुनै पनि प्रकारका आतंक हुन नहुने बताउनुभयो। नेपाल भारत बीचको जनस्तरको सम्बन्ध कुनै व्यक्ति र राज्यले बनाएको सम्बन्ध नभएको पनि बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लैङ्गिक संवेदनशीलताको मुद्दा कुनै एउटा राजनीतिक दल विशेषको मात्रै नभएको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा उहाँले लैङ्गिक संवेदनशीलताको विषय समग्र सामाजिक रूपान्तरणको एक महत्त्वपूर्ण विषय भएको बताउनु भएको हो। सबै संवेदनशील बन्ने हो भने मात्रै सम्मानित, सुरक्षित र समावेशी समाज निर्माण गर्न सकिने उहाँले बताउनुभयो। लोकतान्त्रिक समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञहरू, सामाजिक आन्दोलनका बीच समन्वय र सहकार्यको माध्यमबाट प्रभावशाली वैकल्पिक राजनीतिक धारको निर्माण गर्न सकिने पनि बताउनुभयो।
नेपाली काङ्ग्रेस र सक्दम एसियाको संयुक्त आयोजना गरिएको लैङ्गिक समान संवेदनशीलता कार्यक्रम आजको परिप्रेक्ष्यमा अत्यन्तै सान्दर्भिक छ। लैङ्गिक संवेदनशीलता कुनै विशेष वर्गको मात्रै मुद्दा होइन, यो समग्र सामाजिक रूपान्तरणको एक महत्त्वपूर्ण विषय पनि हो।
सभापति देउवाले लैङ्गिक संवेदनशीलताका विषयलाई सहकार्य र समन्वय मार्फत कार्यान्वयनमा लैजान पार्टीले आवश्यक पहल गर्ने बताउनुभयो। संघीय संसद अन्तर्गत आज विभिन्न चारवटा समितिको बैठक बस्दैछ। आज अर्थ समिति, कानून न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र विधान व्यवस्थापन समितिको बैठक बस्न लागेको हो। बिहान 11 बजे बस्ने अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्ने कार्यसूची छ। त्यस्तै कानून न्याय तथा मानवाधिकार समितिमा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 मा दफावार छलफल गर्ने।
गर्ने कार्यसूची छ। उक्त बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। हिन्दू कुश हिमालयन पार्लियामेन्ट्स मिट 2025 का सम्बन्धमा छलफल गर्न कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बिहान 11 बजे बस्नेछ। साथै बिहान 11:30 बजे बस्ने विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 मा सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। गाई जात्रा अर्थात् सापारू हरेक वर्ष झैं यस वर्ष पनि काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न शहरमा धुमधामका साथ मनाइएको छ। वर्ष दिनभरि मृत्यु भएका आफन्तको सम्झनामा घर घरबाट बालबालिकालाई श्रृङ्गार पटार गरी गाईको रूपमा शहर परिक्रमा गराएर गाई जात्रा मनाइएको हो। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा विभिन्न कार्यक्रमको आयोजना गरी आइतबार काठमाडौँ उपत्यका लगायत देशभर मनाइएको छ। एक रिपोर्ट।
नेवार समुदायमा वर्ष दिनभरि दिवंगत आफन्तले स्वर्गलोक प्रवेश पाउन् भनेर बालबालिकालाई श्रृङ्गार पटार गरी गाईको भेषमा वा गाईलाई नै सिँगारेर काठमाडौँ सहर परिक्रमा गरी गाई जात्रा मनाउने प्रचलन छ। मृतकको तस्बिरसहित परम्परागत बाजागाजाका साथ आफन्तजन गाई जात्राका दिन सहर परिक्रमा गरे मृत आत्माले मोक्ष प्राप्ति अर्थात् स्वर्गलोक प्रवेश पाउने मान्यता छ। सहर परिक्रमाका क्रममा श्रद्धालुले फलफूल, मिठाई र दक्षिणा दान गर्ने प्रचलन छ। मल्लकालका राजा प्रताप मल्लले पुत्र शोकमा रहेकी रानीलाई दुनियाँले पनि यस्तै शोक र दुःख बेहोर्नुपर्छ भन्ने देखाउनका लागि गाई जात्रा पर्व मनाउन थालिएको मान्यता छ। ललितपुरको पाटनमा पनि वर्ष दिनभरि मृत्यु भएका आफन्तको सम्झनामा घर घरबाट बालबालिकालाई सिंगारपटार गरी गाईको रूपमा नगर परिक्रमा गराएर गाई जात्रा मनाइयो। सांस्कृतिक सहर भक्तपुरमा भने फरक किसिमले गाई जात्रा मनाइन्छ। मृतकका घर अगाडि ताहासा बनाई मृत आत्माले शान्तिको कामनाका साथ संकल्प पूजा गरी गाई जात्रा मनाउने गरिन्छ। दिवंगत आत्माको सम्झनामा वर्ष दिनभित्र मरेका मध्ये मृत्यु संस्कार गर्नु नपर्ने अथवा उमेर नपुगेका बालबालिकाको साचा अर्थात् ढोको सिंगार पटार गरी प्रदर्शन गरिन्छ। उमेर पुगेर मरेका व्यक्तिहरूका लागि बाँसको ताहासा बनाइन्छ। भक्तपुरको गाई जात्राको प्रमुख आकर्षण तहासा अर्थात् प्रतीकात्मक गाई, घिन्ताङ घिसी, परम्परागत नाचगान र व्यङ्ग्यात्मक प्रहसन हो। उपत्यकाका बाहेक काभ्रे, दोलखा, पाल्पा, पोखरा, गोर्खा लगायत विभिन्न जिल्ला र सहरका नेवार समुदायले समेत आआफ्नै किसिमले गाई जात्रा मनाएका छन्। गाई जात्राका दिन दुःख पीडामा परेकालाई सान्त्वना दिन विभिन्न झाँकीका साथ व्यङ्ग्यात्मक प्रहसन समेत प्रदर्शन पनि गरिन्छ। दिवंगत भएका आफन्तको सम्झनामा कतिपयले फलफूल, रोटी, अन्न, बिस्कुट, जुस तथा द्रव्य दान गर्ने चलन छ। यसबाहेक यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि राजधानीमा फरक तरिकाले गाई जात्रा मनाए। हास्य कलाकारहरूले भने राजनैतिक दलका गतिविधिमाथि व्यङ्ग्य, सामाजिक कुरीतिमाथि प्रहार गरी मनाउँदै आएका छन्।
खडेरीको प्रभावमा परेका मध्य प्रदेशका 8 जिल्लामा हालसम्म करिब 77% धान रोपाइँ भएको छ। मधेसमा यो वर्ष सबैभन्दा बढी रोपाइँ बारामा भएको छ, जहाँ 95% रोपाइँ भएको हो। कृषि विकास निर्देशनालयका अनुसार सबैभन्दा कम महोत्तरीमा 61.5% रोपाइँ भएको छ। प्रदेशको कुल 5,42,581 हेक्टर खेतीयोग्य क्षेत्रमध्ये 3,72,645 हेक्टरमा धान रोपाइँ हुने गरेकोमा हालसम्म 2,85,335 हेक्टरमा रोपाइँ भएको हो। निर्देशनालयका अनुसार पर्याप्त वर्षा नभए पनि बोरिङको माध्यमबाट रोपाइँको क्षेत्रफल वृद्धि भएको हो। बारा र पर्सामा गण्डक नहर, सप्तरीमा कोशी, सर्लाही र रौतहटमा बागमतीबाट किसानले सिँचाइ गरेर धान रोप्दा केही सहजता भएको छ। तर धनुषामा कमला नदी सुक्दा समस्या भएको हो। यस वर्ष प्रदेशमा अधिकतम 80% सम्म रोपाइँ हुने अनुमान गरिएको छ। ढिलो रोपाइँका कारण कुल धान उत्पादनमा करिब 27%ले घट्ने अनुमान गरिएको छ। सुक्खा र खडेरी प्रभावित क्षेत्रका लागि भूमिगत सिँचाइ व्यवस्थापन सहयोग कार्यक्रम अन्तर्गत प्रदेश सरकारले किसानलाई तत्काल राहत दिने घोषणा गरेपछि प्रदेशभरका 22,052 किसानले आवेदन दिएका छन्।
नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको जर्सीमा प्रायोजकको रूपमा नासा सेक्युरिटी जोडिएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार पत्रकार सम्मेलन मार्फत नेपाली क्रिकेटको जर्सीमा नासा सेक्युरिटिजलाई भित्र्याएको हो। आगामी 3 वर्षका लागि नासा सेक्युरिटिज नेपाली क्रिकेटसँग जोडिएको छ। यसबापत नेपाली क्रिकेट टोलीले वार्षिक रूपमा 2 करोड 36 लाख रुपैयाँ पाउने सम्झौतामा उल्लेख छ। उक्त सम्झौतामा क्यानका चतुरबहादुर चन्द र नासा सेक्युरिटिजका म्यानेजिङ डाइरेक्टर मदन पौडेलले हस्ताक्षर गरे। साथै नासा सेक्युरिटिजको लोगो अंकित नेपाली राष्ट्रिय टोलीको जर्सी पनि सार्वजनिक गरिएको छ। सो अवसरमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदको विकासमा कर्पोरेट सेक्टरको भूमिका महत्त्वपूर्ण रहने बताए। उनले नेपाली खेलकुदमा ऐनमा नै निजी क्षेत्रको सामाजिक उत्तरदायित्व CSR अन्तर्गत अनिवार्य रूपमा नेपाली खेलकुदलाई जोड्न सके विकास सम्भव रहेको उल्लेख गरे।
नेपाली खेल क्षेत्रलाई खास गरिकन क्रिकेटको विस्तारका निमित्त तपाईहरुको सहयात्रा मजबुत हुँदै अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। साँच्चीकै एउटा प्राइभेट सेक्टर र खेल सङ्घहरूको बीचको सम्झौतालाई, सहकार्यलाई हेर्ने हो भने नेपालमा खेलकुदको विकासको सुरुवाती चरणलाई मात्र हेर्ने हो भने पनि थुप्रै कर्पोरेट टिमहरू हुने गर्थ्यो।
क्यानका अध्यक्ष चन्द्रले पछिल्लो समय नेपाली क्रिकेटले राम्रो गरिरहेको र खेलाडीहरू पनि क्यानको आन्तरिक राजनीतिमा नलाग्न सुझाव दिए। त्यस्तै क्यानका सचिव पारस खड्काले सम्झौताबारे उल्लेख गर्दै यो सहकार्यले नेपाली क्रिकेटमा नयाँ अध्याय सुरु भएको विश्वास व्यक्त गरे। साथै अस्ट्रेलियामा बुधबारदेखि सुरु हुने टप इन T20 series खेल्ने नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई विदाई गरिएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलाली कारागारमा भएको झडपमा ज्यान गुमाउने चौधरीको परिवारलाई 5 लाख दिइने, घाइतेहरूको निशुल्क उपचार, कारागारमा स्रोत र साधनको व्यवस्थापन। भूमि विधेयकको भाषा अस्पष्ट भएको भन्दै सांसदहरूको आपत्ति, मन्त्रीमाथि आरोप नै आरोप, कुलिङ पिरियड प्रकरण दोहोरिन सक्ने आशंका। मधेसमा खडेरीको प्रभाव, 8 जिल्लामा 77% धान रोपाइँ, ढिलो रोपाइँका कारण धान उत्पादन 27%ले घट्ने अनुमान। गाजामा कब्जा गर्ने इजरायली योजनाको निन्दा, सबै मुस्लिम देशहरूलाई एकजुट हुन टर्कीको आह्वान, इस्लामिक सहयोग संगठनको आपतकालीन बैठक बोलाइयो। र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको जर्सी प्रायोजकमा नासा 3 वर्षको सम्झौता, नयाँ जर्सी समेत सार्वजनिक। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।